दर्शकवृन्द नमस्कार, कार्यक्रम पश्चिम गतिविधिमा स्वागत छ। म निखिल आचार्य। पछिल्लो समय सुदूरपश्चिमका विभिन्न सुरक्षा सम्बन्धी कुराहरू सञ्चार माध्यममा पनि आइरहेका छन्। यसमध्ये ट्राफिक प्रहरीले यहाँको सुरक्षा व्यवस्थापन कसरी हेरिरहेको छ भन्ने विषयमा आज हामी सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you, नमस्कार।
सुदूरपश्चिममा ट्राफिक प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको ठ्याक्कै 2 महिना पुगेछ। यहाँको ट्राफिक अवस्था कस्तो पाउनुभयो?
अहिले ट्राफिक अवस्था त म सुचारू छु भन्छु। म त अरूभन्दा पनि सबभन्दा पहिला सम्पूर्ण श्रोताबिन दर्शकबिन सबैलाई मेरो हार्दिक अनुरोध, ट्राफिक नियमको पालना गरौँ, नगरौँ दुर्घटनाको सामना, सुरक्षित सबैको यात्रा सुरक्षित होस्, यही छ सुदूरपश्चिम ट्राफिक प्रहरी प्रदेश कार्यालयको शुभकामना। त्यसले गर्दाखेरि हामी यात्री हौँ, हामी सबै यात्री हौँ र हामीले यात्रा गर्दाखेरि हामी पैदल यात्री हौँ, मोसा यात्री हौँ, सवारी यात्री हौँ, ठुलो सवारी साधन होस् सानो होस्, हामी पहिला आफै स्वयं मबाट परिवर्तन भएर सुरक्षित साथ मेरो यात्रा सुरक्षित होस् भनेर हामी कामना गर्छौँ भने पहिला आफ्नै कर्तव्य हो त्यो। जब मैले मेरो यात्रा सुरक्षित चाहन्न भने अवश्य पनि म दुर्घटनाको सामना गर्नुपर्छ। त्यसले गर्दा पहिलो जिम्मेवारी म स्वयंको हुन्छ भने जस्तो। र अहिले ट्राफिक प्रहरीको जुन चाहिँ मुभमेन्ट छ त्यसमा चाहिँ अहिले सुदूरपश्चिममा भएको दुर्घटनाको जुन चाहिँ मैले 2 महिनामा इभ्यालुएसन गर्दाखेरिमा पहिलाको भन्दा हामीले ट्राफिक दुर्घटना न्यूनीकरण जुन चाहिँ हामीले एउटा अठोट गरेको छौँ त्यसमा चाहिँ पूर्ण रूपमा त नभनौँ, न्यूनीकरणको हामी सुरुवातमा पाइला अगाडि सारिसकेको छौँ।
हजुर, अहिले सुदूरपश्चिममा सडक दुर्घटनाका कारणले वर्षेनी धेरैजनाले ज्यान गुमाउनु परिरहेको छ। अनि धेरै सहरहरू, धेरै हाइवेमा पनि हेर्ने हो भने बजार क्षेत्रतिर ट्राफिक व्यवस्थापनमा पनि थुप्रै थुप्रै कमजोरीहरू देखिन्छन्। यसको कारण चाहिँ नागरिक जनचेतनाको कमी नै हो कि अथवा अहिले त स्थानीय सरकार अथवा प्रदेश अथवा सङ्घ सरकारले चाहिँ नीतिगत कुनै कमजोरी गरेका कारणले हो या तपाईँ ट्राफिक प्रहरीको कमजोरी पनि छ सर त्यसमा?
यो एउटा टिम बिल्डिङ हो। म कसैले कसैलाई ब्लेमिङ गर्न चाहन्न, आरोप प्रत्यारोपमा म जान चाहन्न। कुनै पनि चिज एउटा टिम बिल्डिङमा चल्छ भने सबभन्दा ठुलो कुरो सवारी यातायात अथवा यात्रा भनौँ, त्यो सबभन्दा ठुलो टिम बिल्डिङ हो। र त्यसमा स्पेसली 3M use हुन्छ र 3M बाट मात्रै त्यो सुरुवात हुनसक्छ र त्यो सफल हुनसक्छ। कुनै पनि एक व्यक्तिले चाहेर के न स्थानीय सरकारले चाहेर हुनेछ, न प्रदेश सरकारले, न ट्राफिक प्रहरी, न व्यवसायी, न चालक। त्यसमा चाहिँ हामीले एउटा टिम बिल्डिङ हुन आवश्यक छ र त्यसमा सधैँ 3M ले असर गरेको हुन्छ ट्राफिक म्यानेजमेन्टमा। That 3M is one is machine. Machine भन्नाले हाम्रो सवारी साधनको अवस्था कस्तो छ, मेसिनमा सवारी साधन पर्छ, त्यो ठुलो होस् सानो होस् सबै होस्। त्यसपछि मेटेरियल, मेटेरियल भन्नाले हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार कस्तो छ, सडक कस्तो छ, सडकमा सेफ्टी बार कस्तो छ, त्यसमा सडकमा फुटपाथमा पैदल यात्री हिँड्ने बाटो छ कि छैन, पार्किङको व्यवस्था कस्तो छ, जेब्रा क्रसिङ छ कि छैन, ओभरहेड ब्रिज, त्यो सबै हाम्रो मेटेरियलमा पर्छ भने अर्को मेन हो 3M मध्ये machine, material and man. Main भन्नाले चाहिँ अब व्यवसायी, चालक, मजदुर, सरकार, प्रहरी प्रशासन, हामी यात्री, प्यासेन्जर सम्पूर्ण पर्छौँ। त्योको तिनटाको कम्बिनेसन भएर चाहिँ सवारी दुर्घटना न्यूनीकरणको लागि हाम्रो पहल सम्भव छ। तर यसमा के छ भन्दाखेरि हामी आरोप प्रत्यारोपमा छौँ। त्यो ट्राफिकले के हेरेर एक्सिडेन्ट भयो अथवा चालकले राम्रो कुदाएन एक्सिडेन्ट भयो, ए गाडी पुरानो थियो एक्सिडेन्ट भयो, रोड यो भयो भनेर हामी आरोप प्रत्यारोपमा चाहिँ म लाग्न चाहन्न। म त अहिलेकै सिचुएसनमा पनि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मेटेरियल पूर्व भौतिक पूर्वाधार जे छ छँदैछ त्यो राम्रो छैन भने हामी किन कुदाइरहेको छौँ र तर त्यही भौतिक हामीले कुदाउनु परिरहेछ, हामी गरिरहेको छौँ भने ए बाटो यस्तो थियो भनेर हामी बाटोलाई किन दोष दिइरहेको छौँ? त्यसमा त म के भन्न चाहन्छु भन्दा बाटो त्यस्तो छ भन्दा हामीलाई थाहा छ भने हामी अवेर भएर स्पिड कन्ट्रोल गर्नुपर्ने हो कि स्पिड बढी गर्नुपर्ने कि? There are 3 factor हुन्छ जहिले पनि सवारी साधन, ABC, accelerator, brake and clutch. Accelerator, brake र क्लचको जब कम्बिनेसन मिल्छ then after always the drive safety हुनसक्छ। भनेपछि अब त्यसमा 3M भयो, मेन, मेसिन, मेटेरियल। तर मैले चाहिँ अब त्यसमा चाहिँ हामीले सवारी यात्रा सुरक्षित गर्नको लागि, हाम्रो सुरक्षित गन्तव्य गर्नको लागि चाहिँ मोटिभेसनको आवश्यकता छ भन्ने मलाई लागेको। म 4M पुगेको छु। मोटिभेसन के भन्दा, मोटिभेसन भनेको त्यो मेनमा पर्ने कुरो हो। फेरि मेन मेसिन मेटेरियल जुन अघि मैले तिनवटा भने, त्यो मेनमा पनि स्पेसल्ली चालकलाई हामीले कति मोटिभेट गरेको छौँ त। There are positive and negative. Always हामी नेगेटिभ थटमा गइरहेको छौँ जस्तो लाग्छ म त। कुनै पनि चालकको हातमा हामीले एउटा 60 देखि 80 लाखको बस जिम्मा दिएको छौँ एउटा व्यवसायीले भने, त्यो व्यवसायी व्यक्तित्व जसले कि हामीलाई सुविधा दिइरहनु भएको छ, यात्रुले एक ठाउँबाट अर्को ठाउँ जान पाइरहेको छ, तर त्यो र उहाँको व्यवसाय पनि चलिरहेछ, तर त्यो उहाँको व्यवसाय एउटा सवारी साधन कसको हातमा छ त भन्दा एउटा त्यो व्यक्ति चालक जसको हातमा स्टेरिङ छ, एबिसी एक्सिलरेटर ब्रेक क्लच छ, तर त्यसलाई हामीले कसरी चाहिँ मोटिभेट गरेको छौँ त? त्यो चालकले मेरो गाडी कुदाएर त्यसको परिवारले खान पाएको छ, त्यसको जीविकोपार्जन गरेको छ भनेर मात्रै हामीले सोचिरहेको छौँ क्या। तर त्यो चालकले मेरो सवारी साधन, मेरो व्यवसाय चाहिँ राम्ररी कुदाइदिएकोले गर्दा मेरो सवारी साधन राम्रो कुदेको छ र मेरो व्यवसाय पनि राम्रो चलेको छ, जसले गर्दा म हाई स्ट्यान्डर्डमा पुगेको छु। प्रोसेस त्यही हो, तर हामीले पोजिटिभ थटबाट सोच्ने प्रयास गरेको छु छैन त। र त्यो चालकलाई कति सम्मान गरेको छु, त्यो चालक ओहो चालक त राम्रो भयो, यसले त मेरो यत्रो गर्यो भनेर। फेरि त्यो हिसाबले जब हामीले पोजिटिभ सोचेको छैन भने मेरो गाडी कुदाएर त्यसले खाएको छ, उसले कुदाइदिएर न हाम्रो पनि व्यवसाय चलेको छ।
सर, मोटिभेसनको कुरा यहाँनिर उठाउनुभयो। मोटिभेसनका लागि ट्राफिक प्रहरीले पनि बेला बेलामा विद्यालयमा अथवा गाउँतिर बजारतिर पनि मोटिभेसनल कार्यक्रमहरू आयोजना गरिराख्नुहुन्छ तपाईँहरू। तपाईँ आइसक्नु भएपछि चाहिँ यस्ता कामहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ?
यो त अहिले द्रुत गतिमा गएको छ भन्छु म। हजुरले पनि हेर्छ हुन्छ, हजुरबाट आएको न्युजहरू। म यसमा अझै मोटिभेसनमा अर्को अर्को जाँदै, जस्तो चालकलाई अब त्यताबाट व्यवसायहरू मोटिभेट भयो भने, जस्तो ट्राफिक प्रहरीबाट पनि हो, मेसिनरी पार्ट हो, बाटो खल्ला खुल्ली छ भने जर्किनमा कहिलेकाहीँ वायरिङको तार गएर साइड लाइटहरू अफ हुन सक्छ, ल तपाईँको यसरी बिग्रेछ भनेर बोली वचनमा व्यवहार सुधार्नु पऱ्यो भनेपछि। अनि चालकलाई चाहिँ हामीले किन भन्दाखेरि, मैले भने चालकलाई किन भनेको छु, चालक एउटा के पार्ट हो भन्दाखेरि उसको हातमा स्टेरिङ छ, एबिसी छ, र उसलाई के थाहा छ भन्दाखेरि मैले गाडी कुदाउने बाटोमा खाल्टो कहाँ छ, टर्निङ कहाँ छ, पुल कहाँ छ, साइड बार छ कि छैन, पैदल यात्री हिँड्ने बाटो छ कि छैन, र कस्तो अवस्थामा मैले स्पिड गर्ने त्यहाँ कतिको चाहिँ क्राउड हुन्छ भन्ने उसलाई सबै कुरा थाहा हुन्छ चालकलाई। तर चालकलाई हामीले चाहिँ स्ट्रेसमा राखेको छौँ, किनकि भन्दाखेरि प्यासेन्जरले अलि ढिलो गाडी कुदायो भने ए किन ढिलो गाडी कुदाएको ए ड्राइभर भन्ने उहाँलाई सम्मान भन्ने छैन। हेरिसो ढिलो छिटो कुदायो भने ए कति छिटो कुदाएको यो खाल्टोमा उफ्रेर मेरो टाउको ठोकियो भने चालक कहिले चाहिँ स्ट्रेसलेस छ त? साहुजीले त्यो भन्नुभएको छ, सरकार थ्रुबाट प्रहरी प्रशासनबाट ऊ त्यहाँ पार्किङ गऱ्यो भने त नो पार्किङ, पार्किङ किन पार्किङ गर्ने व्यवस्थित ठाउँ छैन। भनेपछि चालक चाहिँ स्ट्रेसमा भएपछि चालकको हातमा not only एउटा चालक, 40 जनाको ज्यान छ है पछाडि। त्यो हामीले खै फिलिङ गरेको त? भनेपछि अहिले चाहिँ सुदूरपश्चिम ट्राफिक प्रशासनले चालक तपाईँको पेसा सम्मानित हो, तपाईँ स्ट्रेसमा नबस्नुहोस्, तपाईँको हातमा तपाईँको मात्रै ज्यान 40 जनाको ज्यान छ, तपाईँले राम्रो कुदाउनु हुँदा हाम्रो गन्तव्य सुरक्षित भएर तपाईँको परिवार पनि पर्खिरहेको छ है। भनेपछि त्यो मोटिभेट गरेर जब हामीले चालक स्ट्रेसलेस गराउँछौँ नि, अहिले भइरहेको घटनामा, ठुलो दुर्घटनामा मोर देन 70% अटोमेटिक कर्टेल हुन्छ, किनकि उहाँलाई सबै कुरो थाहा छ बाटोमा, मेरो सवारी साधन कस्तो छ चालकलाई पनि थाहा हुन्छ र बाटो कस्तो उहाँलाई पनि थाहा छ भनेपछि अटोमेटिकल्ली, किनकि उहाँ त एक्सपर्ट भएर नै चालक हुनुभयो भनेपछि त्यतातिर चाहिँ हामीले अलिकति चालकलाई मोटिभेट गरेर, चालक तपाईँको पेसा सम्मानित हो, तपाईँको त्यो सानो पेसा होइन, तपाईँले गर्दा हाम्रो यात्रा सुरक्षित भएको छ, 40 जनाको ज्यान जोखेछ भन्ने त्यो एउटा पार्टमा हुन्छ। र अर्को मोटिभेसन कुरो गर्नुभयो, अहिले हरेक ट्राफिक युनिटले, अहिले मेरो 42वटा युनिट छ सुदूरपश्चिममा, हरेक युनिटले हप्ताको 3 दिन स्कुल प्रोग्राम गर्नै पर्ने गरिरहेको छ। र त्यो स्कुल प्रोग्राम हो भने अर्को रोड प्रोग्राम अटो चालकलाई होस् अथवा बस पार्कमा गएर अटो चालक पैदल यात्री होस् गरेर डे टु डे प्रत्येक दिन एउटा प्रोग्राम हाम्रो हरेक युनिटले गरिरहेको छ र त्यहाँबाट आइरहेको छ रिजल्टहरू त। तर पनि म त एउटा के भन्न फेरि अहिले अर्को के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म कसै व्यक्तिले लादेर मात्रै त्यो लादिने चिज चाहिँ होइन है। सुरक्षा पहिला आफूले अनुभूति गर्ने हो र त्यसको सुरुवात म आफैबाट गर्नुपर्छ।
अब तपाईँलाई तपाईँले बाइक कुदाउनु भएको छ, तपाईँले हेलमेट लाउनुपर्छ भनेर मैले भन्नुपर्छ भने तपाईँले त बाइक कुदाउँदै थाहा छ कि मैले बाइक कुदाउँदा हेलमेट कुदाउनुपर्छ भनेर। तर यस्तो अवस्था पनि आएको छ कि सर म तीसम्म मात्रै जान आँटेको, किन? दुर्घटनाले के टाइम र समय र अवस्था हेरेको छ र छैन नि।
सो जस्तै कि अहिले ट्राफिक प्रहरी हेर्ने हो भनेपछि खास गरिकन सुदूरपश्चिममा ट्राफिक प्रहरीले नयाँ जस्तै कि सीसीटिभी क्यामेराका कुराहरू हुन सक्छन् अनि यस्तै अरू केही नयाँ उपकरण अथवा नयाँ प्रविधिको केही प्रयोग भित्र्याएको छ?
यो जहाँ जहाँसँग छ हामीले कोअर्डिनेसन गरिरहेको छौँ, भित्रिने प्रयासमा छ। अब गेटामा पनि भित्रिने प्रयासको लागि वडा कार्यालयले हामीलाई समन्वय गरिदिनु भएको छ भने अतेरा चोक प्लस यहाँ चौडा चोकमा पनि जस्तो प्रदेश सरकारबाट आएकोबाट पनि अब कहाँ कहाँ राख्ने भन्ने बजेट छुटिसकेको भन्ने सुनेको छु भर्खर आए पनि। र ब्याङ्क तथा वित्तीय संस्थाले पनि आवश्यकता अनुसार उहाँहरूको एउटा सेवामा लगाउने, सामाजिक सेवामा लगाउनु पर्ने एउटा बाध्यता छ उहाँहरूलाई, उहाँहरूले त्यो पनि युज गर्छु भन्नुभएको छ भने अर्को पार्ट के छ भन्दाखेरि हरेक स्थानीय निकाय अहिले ट्राफिक प्रहरीले के गरेको छ भन्दाखेरि भिजिट नेपाल 2020लाई मध्यनजर राखेर भिजिट नेपाल 2020को हरेक अवधारणाहरूलाई राखेर चाहिँ हामीले यसरी हरेक ठाउँको यो सुदूरपश्चिम सबै ठाउँको राखेर चाहिँ एउटा लोगो, एउटा स्लोगनसहित पनि हामी अगाडि बढेको छौँ र यसमा हामी सफल पनि भएको छौँ र हरेक स्थानीय निकायले साथ दिनुभएको छ। र म त्यसमा हामी एउटा टिम बिल्डिङ गरेर गयौँ भने कुनै पनि असम्भव चिज त छैन हेरिस यो, किनकि nothing is impossible in this world. समस्या पनि हो छैन नै भन्छु म त, किनकि there are nothing is impossible in world भन्ने बित्तिकै म यहाँ हजुरलाई इम्पोसिबल मैले यहाँ देखाएँ भने हजुर के पढ्नुहुन्छ भन्नुहोस् त? IMPOSSIBL impossible होइन त? हजुरको कसरी पढिन्छ? इम्पोसिबल पढिन्छ। म तपाईँलाई त्यतिखेर एउटा ध्यान दिन चाहन्छु कि आई र एममा स्पेस दिएर पढिसक्यो त के हुन्छ? I'm possible भयो, हजुर I'm possible, उहाँ I'm possible, म I'm possible हुँदै हामी we are possible भयौँ। That's why असम्भव चिज केही पनि छैन संसारमा। त्यसैले म सम्पूर्ण दर्शकवृन्दलाई रिक्वेस्ट गर्न चाहन्छु, ए यो असम्भव असम्भव छ, कसैलाई आरोप प्रत्यारोप नगरौँ, लेख पुलिङतिर हामी लाग्दैन लागौँ, जे छ त्यसमा आफ्नो तर्फबाट गर्न सक्ने गऱ्यौँ भने दुर्घटना न्यूनीकरण गर्नको लागि कुनै गाह्रो छैन। दुर्घटना न्यूनीकरणको सुरुवात भइसकेको छ। र त म त हजुरहरूलाई एउटा भन्छु, अस्ति एउटा बाजुरामा भएको एउटा सानो जीप दुर्घटनामा 4 जना म अति दुखी छु। र त्यो बाहेक यो 2 महिनामा सुदूरपश्चिम प्रदेशमा मोटरसाइकल दुर्घटनामा 4 जना व्यक्तिको ज्यान गयो, बाइक अरू कुनै ठुलो दुर्घटना हुन पाएको छैन। यो सबै तपाईँहरू र हामी बिचको टिम वर्क हो, टिम बिल्डिङ हो। त्यसले गर्दा म त अब स्पेसली मोटरसाइकल चालकलाई हार्दिक बिन्ती गर्न चाहन्छु, प्लिज मोटरसाइकल कुदाउँदाखेरि हेलमेट अवश्य लगाइदिनुहोस् र ट्राफिक नियमको पालना गरिदिनुहोस्, किनकि रातिको अवस्थामा भएको छ मोटरसाइकल दुर्घटना, एउटा मात्रै दिउँसोमा भएको। किन भन्दाखेरि राति उहाँले स्पिडमा 60मा जानुभयो भने पनि बाटोको अवस्था अहिले नाजुक छ। यहाँ बाटोलाई दोष दिन चाहन्न म, जे छ त्यो त हामीलाई थाहा छ। अब मैले त सवारी साधन कुदाउँछु नि, मेरो सवारी साधन कस्तो छ, बाटो कस्तो छ र मेरो गन्तव्य कति टाढो छ त्यो त मलाई थाहा हुनु पऱ्यो नि। त्यो अनुसारको मैले मेरो सवारी साधन कुदाउने हो। अब बाटो बिग्रेको छ भने मलाई थाहा छ नि म स्पिड कुदाउने।
तर सर यहाँनिर पहाडी जिल्लातिरको कुरा गर्ने हो भनेपछि सुदूरका दुई तराई कैलाली र कञ्चनपुर बाहेक सबै जिल्ला अधिकांश जिल्लाहरू चाहिँ पहाडमा पर्छन्, जहाँ चाहिँ इन्जिनियरिङ नै प्रयोग नभएका कतिपय नयाँ रुटहरू अहिले खुलेका छन् जहाँ रुट पर्मिट नै छैन सवारी साधन चलाउनका लागि। तर त्यहाँ पनि थुप्रै व्यवसायीहरूले चर्को भाडा असुलेर नागरिकलाई चाहिँ एकदम सिट क्षमताभन्दा ओभरलोड हालेर लैजाने गरेको अहिले पनि देखिन्छ। त्यहाँतिर चाहिँ तपाईँहरू किन पुग्न सक्नु भएन त?
अब म नपुगे है, तपाईँहरू नपुग्नु भएको, यसमा म डिबेट गर्न चाहन्न। ट्राफिक प्रहरी सबैतिर पुग्छ, कहीँ नपुगेको ठाउँमा नेपाल प्रहरी ट्राफिक प्रहरी पुग्ने हो। र ट्राफिक प्रहरीको एउटा म आधार भन्छु, जहाँ सडक त्यहाँ सवारी साधन, जहाँ सवारी साधन त्यहाँ ट्राफिक प्रहरी। ट्राफिक प्रहरीको घर भनेकै सडक हो भनिदिएको छु मैले, सडकमा देखिनुपर्छ। र तपाईँले जुन पहाडी क्षेत्रको कुरा गर्नुभयो, सवारी भाडा र यो नियन्त्रण गर्ने काम ट्राफिक प्रहरीको होइन, यो जोइन्ट कम्बिनेसन हो। सिडिओ कार्यालय थ्रुबाट यातायातबाट आउँछ र त्यो अनुसारको हामीले लागू गराउने हो। लागू गराउन ट्राफिक प्रहरी मात्रै नेपाल प्रहरी पूर्ण रूपमा सक्षम छ र त्यसमा सम्पूर्ण यातायात व्यवसाय, सरकारवाला निकाय, स्थानीय निकायसँग कोअर्डिनेसन गर्न हामी तयार छौँ। तर एउटा के भन्दाखेरि जुन चाहिँ तपाईँले पहाडी क्षेत्र रुट भन्नुभयो, त्यहाँ चाहिँ स्थानीय निकाय प्लस जिल्ला प्रशासन थ्रु गरेर जुन चाहिँ अवस्थामा बाटो बनेको छ त्यहाँ चाहिँ त्यो हिसाबले त्यहाँको लोकल्सलाई यात्रुलाई सुविधा दिउँ भन्ने हिसाबले चलेको छैन भन्दिनँ म, चलेको, तर त्यहाँ पनि हामीले नत्र अस्तिको ठुलो दुर्घटनामा धेरैमा, तर जति सिट क्षमता हो त्यतिमै तपाईँले अहिले बुझ्न सक्नुहुन्छ। कतन कदाचित कतै ट्राफिक प्रहरीलाई झुक्काएर उहाँहरूले गर्नुभयो भने त्यो अर्को अवस्था हो, तर म त तपाईँले ट्राफिक प्रहरीलाई झुक्काएर हामी झुक्किएको छैनौँ। दुर्घटना हुँदाखेरि प्लिज यात्रु साथी र सम्पूर्ण मजदुरलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामीले अस्तिको बागलुङको घटना मात्रै हेरौँ, त्यहाँ 9 जनाको क्षमतामा 18 जना चढ्दा के अवस्था आएको थियो। त्यसले गर्दा प्लिज त्यहाँ ट्राफिक प्रहरीले रोकेको थियो, तर उहाँहरू होइन हामी एउटै टिम हो, हामी कुलदेवताको पूजा गर्न जान्छु भन्ने अवस्थाले कत्रो ठुलो दुर्घटना भएर त्यत्रो व्यक्तिको ज्यान गयो। भनेपछि त्यो हामी आफै स्वयं सचेत हुन आवश्यकता छ। त्यो 10 जनाको सिटमा हामी 20 जना बस्ने गरेर प्रयत्न नगरौँ र चालकलाई पनि स्ट्रेसमा नराखौँ। हाम्रो यात्रा सुरक्षित हुन सम्भव छ, असम्भव चिज केही पनि छैन।
सर, जस्तो कि एउटा कुरा उठ्ने गर्छ, यो लाइसेन्स वितरणमा चाहिँ कहिलेकाहीँ ट्राफिक प्रहरी अथवा यातायात कार्यालयले मिलोमतो गर्छ अनि लाइसेन्समा चाहिँ उत्तीर्ण नहुनेहरूलाई पनि उत्तीर्ण गराइन्छ भन्ने कुरा कतिको साँचो हो, के हो खास यो?
पहिला के थियो मलाई म त्यसमा जान्न, अहिले त्यसमा छिसिक्क भेटियो भने म स्वयं पनि मेरो कारवाहीको दायरामा अगाडि बढाइसकेको छु र त्यो अहिले सम्भव पनि छैन। म आफै स्वयं पनि गएको छु र हरेकतिर सिसी क्यामेरा राखिएको छ र स्वयं यातायातको प्रमुखसँग मैले कोअर्डिनेसन गरेको छु। त्यसमा कुनै पनि सम्भव छैन, किनकि त्यो भनेको एउटा त्यो व्यक्तिको ज्यानको कुरो मात्रै, त्यो पछाडि अरू ज्यान पनि जोडिएको हुन्छ। त्यसमा सत्यता चाहिँ अहिले मैले पाएको छुइनँ म आएकोदेखि 2 महिनामा।
अहिले ट्राफिक प्रहरीले जुन सवारी चेकिङ अथवा हाइवे चेकिङ गरेर राज्यलाई राजस्वमा वृद्धि गरेर निकै मद्दत पुर्याइराखेको छ, तर यति गर्दैमा कहिलेकाहीँ ट्राफिक प्रहरीमाथि के प्रश्न उठ्छ कि सवारी चेकिङमा मात्रै केन्द्रित हुनुभयो तपाईँहरू, तर यो सवारीको व्यवस्थापन र अरू थप स्तर वृद्धिका कामहरू चाहिँ भएनन् भन्ने कुरा उठ्छ नि, तपाईँहरूले यसमा नयाँ केही सोचिरहनु भएको छ?
Thank you. यसमा राजस्व वृद्धि हुनु नै मात्रै ट्राफिक व्यवस्थापन होइन है। राजस्व हामीले टु पार्टबाट सोच्नुपर्छ। एउटा राजस्व घटी भयो, ए ट्राफिकले काम गरेको छैन कि क्या हो भन्ने पनि कमेन्टै आउँछ। राजस्व बढी भयो, ए ट्राफिक सक्रिय भयो कि क्या हो। राजस्व बढ्नु नै ट्राफिक सक्रिय र यो हुनु त्यो होइन, किनकि त्यसलाई दुई पार्टमा राजस्व कमी हुनु भनेको सबै व्यक्ति सचेत भएर ट्राफिक रुल्सको पालना गर्नु पनि हो है। ट्राफिक रुल्सको पालना गर्ने कसैले राजस्व तिर्नु पर्दैन, एक्स्ट्रा फाइन लाग्नेवाला छैन, ट्राफिक नियमको विपरीतलाई हो। र ट्राफिक राजस्व बढ्नु भनेको ट्राफिक नियमको उल्लङ्घन हुनु पनि हो है। There are two parts हो, सुनिस् है। र जहाँ चेकिङ हुन्छ त्यसलाई दुःखको रूपमा नहेर्नुहोस्। यो सेतो सेतो पिकअपलाई तपाईँहरूको हाउगुजी भनेर प्लिज मजदुर साथीहरू सवारी चालक नहेरिदिनुहोस् होला। यो तपाईँहरूको फेसिलिटेटर हो र तपाईँहरूको सुरक्षाको लागि बसेर तपाईँहरूलाई प्लिज ट्राफिक नियमको पालना गरिदिनुहोस्, नगरौँ दुर्घटनाको सामना, तपाईँको यात्रा सुरक्षित होस्, यही छ हाम्रो कामना भनेर बसेको छ। यो यसको घरै सडक हो, जहाँ सडक त्यहाँ सवारी साधन, जहाँ सवारी साधन त्यहाँ ट्राफिक हो। त्यसले गर्दा त म हजुरलाई बिन्ती गर्छु र सुदूरपश्चिम प्रदेश ट्राफिक अन्तर्गत चिसापानीदेखिको यो पुरै एरियामा कहीँ कतै अहिले ट्राफिक प्रहरीले सेतो पिकअप लाउनेले तपाईँहरूप्रति दुर्व्यवहार अथवा अभद्र शब्द प्रयोग गरेर चाहिँ तपाईँहरूमा अझ स्ट्रेस ल्याउनु निम्त्याउने काम गरेको छन्। प्लिज कल मी भन्छु म त। 9858490052मा कन्ट्याक्ट गरिदिनुहोस्, म तुरुन्त त्यसमा एक्सन लिन तयार छु। तर तपाईँहरूलाई पनि मेरो अनुरोध, प्लिज मजदुर साथी, सवारी साधन चालक साथी सम्पूर्णले सवारी नियमको त पालन गरिदिनुहोस्, आफ्नो लागि हो, मेरो लागि होइन। र त्यसमा तपाईँले यदि सवारी नियमको पालना गर्नु भएको छ भने सवारी यात्रा तपाईँको सुरक्षित हुने हो र ट्राफिक प्रहरीले फेरि अर्को काम गर्न पाइरहेको हुन्छ है। तर
सर, अहिले जस्तो कि कतिपय तारिफ गर्न लायकका कुराहरू अहिले कैलालीको चिसापानीभन्दा अलि अगाडिदेखि आइसक्यो भनेपछि हाइवेमा कतिपय ठाउँमा ट्राफिक प्रहरीको एउटा डमी देखिन्छ, स्यालुट गरेको एउटा तस्बिर देखिन्छ बाटोका विभिन्न ठाउँमा। त्यसले गर्दा ट्राफिक नियमका स्मरणहरू बेला बेलामा हामी सबैलाई गराउने गरेको छ। त्योसँगै अहिले सुदूरपश्चिमको अस्थायी राजधानीका रूपमा रहेको धनगढीको मुख्य बजारमा लेन डिभाइडरहरू राखिएका छन्। यो पनि निकै उदाहरणीय काम हो, यसको पनि राम्रो तारिफ भएको छ ट्राफिक प्रहरीको यो कामको। तर यो सबैतिर चाहिँ किन हुन सक्दैन? केही केही निश्चित ठाउँमा मात्रै किन हुन्छ यस्तो?
हो, स्पेसली thank you, राम्रो क्वेसन गर्नुभयो। मैले यहीँकै कुरा गर्छु, पहिला धनगढीबाट जान्छु म। अस्ति मात्रै मैले आफै आएर महालक्ष्मी विकास ब्याङ्कलाई हार्टी thank you, उहाँले 35वटा डिभाइडर दिनुभएको छ।
र त्यहाँ हजुरले देखिसक्नु भएको छ। अब 2 दिनपछि 40वटा डिभाइडर अत्तरियामा आउँदैछ र त्यस्तै ट्राफिक बोर्डहरू सिद्धार्थ ब्याङ्कबाट 36वटा उहाँहरूले स्वीकृति गरिसक्नु भएको छ। किन भन्दाखेरि ट्राफिक सुरक्षा भनेको एक व्यक्तिको मात्रै होइन, यो टिम वर्कको भन्यो भने अघि मेन मेसिन मेटेरियलको भनिसकेको छु हजुरहरूलाई, र त्यसमा सबैबाट आइरहेको छ र आउँछ। तपाईँले त यहाँ पनि देख्नुभयो, तपाईँ अब यहाँदेखि चौमाला जानुहोस्, चौमालामा पनि ब्याङ्क तथा वित्तीय संस्था र स्थानीय निकायले हामीले त जेब्रा क्रसर बनाइसकेको छौँ। चौमाला पछि मुसरिया, सुखड, लम्की तपाईँ जताततै देख्नु। तर एउटा खुसीको खबर तपाईँले डम्मीको कुरो गरिदिनु भयो। म आएको 2 दिनमै मैले त्यो सुरुवात गरेको थिएँ र त्यसले पनि अवेरनेसको प्रोग्राममा ठुलो एउटा टेवा दियो र त्यसले गर्दा स्पिड कन्ट्रोल भएर एक्सिडेन्ट हुन पनि कम भएको पाएको छु मैले। र त्यो जो व्यक्ति नै आफै पढ्नु उहाँले पनि आफै फोन गरेर भन्नुभएको छ। त्यति मात्रै होइन, अहिले हामीले गरेको त्यो डम्मी एउटा किन भन्दाखेरि त्यो डम्मी हेर्दा त स्पिड कन्ट्रोल हुँदो रहेछ भने हामी अलिकति अवेर त भयौँ नि। अनि त्यहाँ व्यक्ति हिँडिरहँदा चाहिँ हामी त्यसलाई हेलचेक्रा गरेर हिँड्ने भनेपछि त्यो डम्मी एउटा हामीले नमुना बनाएको मात्रै हो। यात्रुहरूलाई एउटा मेरो विनम्र अनुरोध, चालकहरूलाई, त्योबाट चाहिँ हामी अवेर हौँ र आहा त्यहाँ पनि त केही व्यक्तित्व छ है र त्यसले हामीलाई केही ज्ञान सिप दिइरहेको छ है, र त्यही अवस्थामा त्यहाँ अर्को जीवित यात्रु पनि हिँडिरहनु भएको हुनसक्छ है, पैदल यात्री। त्यसको लागि हामीले एउटा उहाँहरूलाई हामी मानव हौ, मानवलाई केही सचेत प्राणी हौ र हामी केही अवेर हुन्छौँ भन्ने हिसाबले हामीले सुरुवात गरेको।
अब तपाईँको नेतृत्वमा रहिरहँदा सुदूरपश्चिम ट्राफिक प्रहरीले तपाईँको कार्यकालमा चाहिँ गर्ने मुख्य उपलब्धि अथवा तपाईँले प्राथमिकतामा राखेका कुरा के के छन् सर?
यसमा मैले राखेको कुरालाई म एउटा सानो स्लोगन अनुसार भन्न चाहन्छु। जनहितमा जारी ट्राफिक प्रहरीको नारा, सवारी नियमको पालना गरौँ, सुरक्षित बनौँ हामी सारा। कुनै ठुलो कुरो भारी बोक्नु छैन, मात्र नियमको पालना गरौँ, हामी सुरक्षित हुन्छौँ। तपाईँको साथमा साथ, हातमा हात दिन, काँधमा काँध लाउन ट्राफिक प्रहरी सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय तयार छ। आजको आवश्यकता सुरक्षित यात्राको बनोट, दुर्घटना न्यूनीकरण ट्राफिक प्रहरीको अठोट। यही अठोट लिएर नै म लोकेन्द्र श्रेष्ठ सुदूरपश्चिम ट्राफिक प्रदेशमा आएको छु। यही अनुसार यो 9वटा जिल्लामा कार्यक्रमको सुरुवात भइसकेको छ। त्यस्तै अघि हजुरले गर्नुभएको कुरामा म गर्छु चेकिङहरू र तीव्र गतिको। तीव्र गति जीवन क्षति, ध्रुव सत्य कुरा, समयमै ध्यान नदिए जीवन हुन्न है पुरा। प्लिज आफ्नो जीवनको सुरक्षा आफैमा छ पहिलो। उता रोडलाई दोष नदिउँ, प्रशासनलाई दोष नदिउँ, अन्य व्यक्तित्वलाई दोष नदिउँ, पहिला हाम्रो सुरक्षा आफैले गर्ने हो। म त यसमा भन्न चाहन्छु, मानिसले जहिले पनि जीवनमा दुई दिन चाहिँ कहिले पनि बिर्सनुहुन्न। दोस्रो दिन त सधैँ आइरहन्छ, जहिले पनि हामी दुई दिनमा हुन्छौँ, त्यति बिर्सनु। पहिलो हामी जन्मेको दिन, हामी माता पिताको र माताजीको गर्भबाट जन्मेको दिन र हामीले सफलता पाएको दिन है। सफलता पाएको दिन आज एउटा सफलता कहिले सकिँदैन, फेरि अर्को सफलता आउँछ, त्यो दिन फेरि हुन्छ, तर जन्मेको दिन एउटै हुन्छ है। त्यसले गर्दा तीव्र गति जीवन क्षतितिर हामी नलागौँ, केही न केही ज्ञान सिप लिएर जन्मेको छौँ, त्यसलाई युज गरौँ। र जन्मिँदाखेरि हामीले नाम लिएको हुँदैनौँ, सास मात्रै हुन्छ। मर्दाखेरि त केही काम गरेर नाम लिएर त मरौँ न। त्यसले गर्दा प्लिज तीव्र गति गरेर नगरौँ। अर्को मैले स्लोगन गरेको छु, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न, ट्राफिक प्रहरीलाई चल्न सके नि प्रकृतिलाई चल्न सकिन्न है। तपाईँलाई त रोडको कन्स्ट्रक्सन थाहा छ, तपाईँको सवारी साधन कस्तो छ पनि थाहा छ, तपाईँले बाइक कुदाउँदा हेलमेट कुदाउनु भएको छ लाइसेन्स सबै कुरो थाहा छ भने प्लिज पहिला आफै अवेर हुनु। म परिवर्तन हुनुहुन्छ भने पहिला सुरुवात मैले मबाट गर्ने हो। र म त अर्को कुरा एक्सेस भन्न चाहन्छु, हामी सधैँ अरूसँग च्यालेन्ज गरिरहेको, त्यसले त्यो गर्ने मैले गर्न नहुने भनेर त्यो गरेर हामीले गर्नुपर्ने कामलाई हामीले थाँती राखिरहेको छौँ। म त सम्पूर्ण दर्शकवृन्दलाई एउटा रिक्वेस्ट अनुरोध गर्न चाहन्छु, जब हामी अरूलाई च्यालेन्ज गरिरहन्छौँ हामीले गर्नुपर्ने काम गर्न पाएको हुँदैनौँ र हाम्रो काम वेट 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 भएर हामी त्यो दिन हाम्रो लस्ट भइसकेको हुन्छ। त्यसैले गर्दा please you have to challenge with yourself. When you challenge with other, you lost your one day. But when you challenge with yourself, you win each and every moment.
तपाईँले जब आफूलाई च्यालेन्ज गर्नुहुन्छ नि, आहा मैले यो गल्ती गरेँ, मैले सुधार्नु छ भन्दै तपाईँले आफै आफै अघिभन्दा अहिले राम्रो, अहिलेभन्दा भरे राम्रो गर्दै हामी अगाडि बढ्न सक्छौँ। तर अरूलाई च्यालेन्ज गर्दा हाम्रो काम थाती राख्छ। त्यसले गर्दा म त कसैलाई दोष दिन चाहन्न। I have to challenge with myself. मैले हिजो के गरेँ, हिजो डमी बनाएँ, म ट्राफिकबाटै जाँदैछु। त्यसपछि मैले के गरेँ भन्दा ट्राफिक प्रहरीले हरेक गाडी गाडीमा छिरेर चालकलाई नमस्ते गरेर प्यासेन्जरलाई नमस्ते गरेर तपाईँको यात्रा सुरक्षित होस् है। एउटा स्टेसनमा अड्किनु भन्ने बित्तिकै चालक त्यसै आहा आज ट्राफिक प्रहरीले मलाई नमस्ते गर्नु पहिला त कस्तो नेचर थियो भने उहाँको कमेन्ट आयो भनेपछि त्यो एउटा मेरो तर्फबाट मैले गर्ने प्रयत्न गरिरहेँ। त्यसपछि फेरि मैले भिजिट नेपालको लागि भिजिट नेपाल स्लोगनहरू बनाएँ। भिजिट नेपाल स्लोगन भन्नाले भ्रमण वर्ष 2020 हाम्रो मूल नारा राष्ट्र विकास, देशको विकास, सबको विकास, जुटौँ हामी सारा। एउटा व्यक्तिबाट मात्रै भिजिट नेपाल सम्पन्न नेपाल सरकारले हो घोषणा गर्नुभयो, सरकारले घोषणा गर्ने हो, तर सरकारले मात्रै चाहेर हुने। त्यसैले यो हामी देशको विकास, राष्ट्र विकास भने हामी सबैको लागि हो भनेपछि हामी मूल नारा भने तपाईँ हामी सम्पूर्ण व्यक्तित्व लाग्यो भने अवश्य सफल हुन्छ। त्यस्तै अर्को एउटा भन्न चाहन्छु म, सवारी नियमको पालना गरौँ, नगरौँ दुर्घटनाको सामना, सबैको गन्तव्य सुरक्षित होस्, यही छ सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरीको शुभकामना। त्यस्तै एउटा लास्टमा भन्छु, अहिले एउटा अर्को एउटा मैले चाहिँ किन म सम्पूर्ण शिक्षक महानुभावहरूलाई अति नै नम्र निवेदन गर्न चाहन्छु र सम्पूर्ण अभिभावकज्यूहरूमा हामीले स्कुल स्कुलमा विद्यार्थी छोराछोरी पठाएको छौँ। मैले यहाँ देखेको कोलाहल भन्छु म त त्यसलाई अनियमितता भन्छु। ठुलो ठुलो स्कुलमा पठाएको छौँ, बोर्डिङमा पठाएको छौँ, ठ्याक्क गाडी लिन आयो, ल बाबु नानी 9 बजी स्कुल गयो, बेलुका 4:30 6 बजे, कहिले 5 कहिले 6 बजी आयो, हामी कति ढुक्क छौँ। अभिभावकहरूमा मेरो हार्दिक नमन, प्लिज अनुरोध गर्न चाहन्छु, त्यो छोराछोरी त्यो स्कुलको बसमा कुन अवस्थामा आएको छ प्लिज छोराछोरीलाई सोधिदिनुहोस् होला। मैले अस्ति मात्रै 42 सिटमा 93 जना विद्यार्थीहरू कोचेर आएको पाएँ र रोकियो पनि र स्कुल प्रोग्राम पनि सुरुवात गरिसकेको छु र सुरुदेखि गरेको, तर पनि कतिले गाडी कम कति भने सिफ्ट वाइज गर्नुहोस् भन्ने टिचरहरूसँग हामी कोअर्डिनेसन गरिसकेको छौँ। र अहिलेदेखि त्यो अवस्थामा हाम्रो भविष्यका सञ्चालकहरू यसरी कुच्चिएर र सुरक्षित यात्रा गर्न नपाउँदा के अवस्था होला भने प्लिज अभिभावकजीहरूलाई मेरो अनुरोध, स्कुल प्रशासनसँग व्यवसायसँग कुरा गरेर हाम्रो संरक्षण गरेर कुन अवस्थामा छ र सुरक्षित यात्रा गर्नको लागि एउटा फेरि अर्को स्लोगन हामीले तयार गरेको छौँ। यसमा शैक्षिक संस्थामा जारी ट्राफिक प्रहरीको नारा, सुरक्षित शैक्षिक यात्रा हामी सबैको अभिभार है। त्यो एउटा अहिलेको आजको विद्यार्थी भविष्यको सञ्चालक हो र उसलाई राम्रो शिक्षा दीक्षा दिएर भविष्यमा सञ्चालक बनाउनलाई हामी सबैको कर्तव्य हो। त्यसले गर्दाखेरि सम्पूर्ण हामी एकजुट भएर हरेक यात्रा सुरक्षित गर्न एउटा सानो सुरक्षित यात्राले हाम्रो भविष्य अन्धकारबाट जोगिएर हामी उज्यालो उन्मुख भएर सम्पूर्ण परिवार उज्यालोतिर अगाडि बढ्न सक्छौँ।
हुन्छ, निकै राम्रा अभियानहरू तपाईँले थालनी गर्नुभएको छ सर। यी अभियानले सफलता पाउन् भन्दै हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरिबस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तमा त अहिले म त भिजिट नेपालमा छु, त्यसैले भिजिट नेपालको बारेमा सानो भन्न चाहन्छु। भिजिट नेपाल नेपाल सरकार भए पनि हामी सबैको इज्जतको सवाल पनि छ र हाम्रो एउटा प्रेस्टिज हो र यसमा हामी सबै एकजुट भएर विगतमा के भएको थियो भन्ने कुरा छोडिदिउँ, खुट्टातिर नलागौँ। यो चाहिँ एउटा के भन्दाखेरि भ्रमण वर्ष 2020 हाम्रो मूल नारा भनेर अगाडि बढौँ। राष्ट्र विकास, देशको विकास, सबको विकास, जुटौँ हामी सारा, हामी सबै सारा जुटेर मात्रै अगाडि बढ्न सकिन्छ। तर ए त्यसले त्यस्तो गर्यो त्यस्तो गर्यो हामी नलागौँ, लेग पुलिङतिर हामी लागिरहेको छौँ, नलागौँ। म त एक चिज भन्न चाहन्छु, विगतलाई बिर्सिदेऊ। The past is waste paper, we have to leave it. विगत के भयो बिर्सिदिनुहोस्, राम्रो कुरा अटोमेटिक अगाडि आइरहेको छ। Present is newspaper, we have to read it. आजको न्युज पेपरमा हामी रिड गर्छौँ, के छ युज गर्छौँ, it's finished. Past is waste paper, we have to leave it. Present is newspaper, we have to read it. But future is our question paper, we have to read the question clearly and give a answer properly, otherwise our life is tissue paper. That's why Visit Nepal पनि हाम्रो एउटा क्वेसन पेपरको रूपमा आएको छ। हामी सबै एकजुट भएर एउटा प्लानिङ गरेर अगाडि बढौँ। हाम्रो लक्ष्य भनेको भिजिट नेपाल सफल बनाउनु हो। लक्ष्य कहिले पनि नराम्रो हुँदैन। ट्राफिक प्रहरीको लक्ष्य भनेको हाम्रो गन्तव्य सुरक्षित होस्, सुरक्षित यात्रा होस्। गन्तव्य कहिले त्यो कहिले पनि त्यो लक्ष्य कहिले पनि गल्ती हुँदैन, तर लक्ष्यमा पुग्ने योजना फरक हुन सक्छ। त्यसले गर्दा म त भन्छु भिजिट नेपाल सफल पार्ने हाम्रो सबैको लक्ष्य अति राम्रो, तर।
तर त्यसलाई हामी एकजुट भएर प्लानिङ बनाउँ न। त्यसैले गर्दा म भन्न चाहन्छु, लक्ष्य प्राप्ति तुरुन्त भएन भने you have to change plan. When your goals not achieve, you have to change your plan not your goals. किनकि लक्ष्य कहिले पनि गल्ती हुँदैन। यसै सन्दर्भमा भिजिट नेपालको लागि हामीले ट्राफिक प्रहरीले एउटा बनाएको थियो स्लोगन, एउटा हजुरलाई भन्न चाहन्छु। भ्रमण वर्ष 2020मा रमाउन सम्पूर्ण आन्तरिक तथा बाहिरी पर्यटकहरूमा हाम्रो निमन्त्रणा, सबैको यात्रा सुरक्षित होस्, सफल होस्, यही छ सुदूरपश्चिम ट्राफिक प्रहरीको शुभकामना। भ्रमण 2020 सफलताको सबैमा कामना, सुरक्षित जीवन सुरक्षित यात्रा, यही छ सुदूरपश्चिम ट्राफिक प्रहरीको कामना। किनकि भिजिट नेपाल भन्ने बित्तिकै सडकमा जोडिन्छ, सडक भन्ने बित्तिकै ट्राफिक मेरो घरै सडक हो। त्यस नेक्स्ट वान, ट्राफिक नियमको पालना गरौँ नगरौँ दुर्घटनाको सामना, भ्रमण वर्ष 2020 सफल पारौँ, यही छ सुदूरपश्चिम ट्राफिक प्रहरीको शुभकामना। त्यसले गर्दा म हजुरलाई एउटा लास्टमा विनम्र अनुरोध गर्न चाहन्छु, हामी सबै एकजुट भयो भने nothing is impossible in this world, that is I am possible. कसैलाई दोष नदिउँ, हामी अगाडि बढ्न सक्छौँ। तर हामीबिच एउटा पोजिटिभ थटको आवश्यकता छ, सकारात्मक सोचको आवश्यकता छ। र हामी सबैले हामी जुन अवस्थामा छौँ आफूले आफूलाई म केही होइन भन्ने नसोचौँ। तपाईँसँग केही चिज छ, आफूले आफूलाई सम्मान गरौँ, अरूलाई पनि सम्मान गरौँ। अरूले गरेको नराम्रो चिज लाग्छ भने त्यसलाई छोडिदिनुहोस्, उहाँले गरेको राम्रोलाई फलो गर्नुहोस्। तपाईँको समय आफै सदुपयोग भइरहेको छ। तर हामी एक अर्कामा आरोप प्रत्यारोप लागिरहेको छौँ, त्यो नगरौँ। र सुदूरपश्चिम प्रदेश क्षेत्र प्रदेशभित्र कुनै पनि ट्राफिक नियमको उल्लङ्घन हुन्छ, ट्राफिक प्रहरीले कुनै पनि अभद्र व्यवहार गर्छ र त्यसमा विपरीत कार्य गर्छ भने प्लिज 9858490052मा डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म हजुरहरूलाई 24 आवर्स तत्पर सेवा दिन तयार छु। र सुदूरपश्चिम प्रदेशमा चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, हो बाहिरी सवारी साधन गर्न, तर सुदूरपश्चिमबाट चल्ने सवारी यातायातलाई पनि मैले हिजो रिक्वेस्ट गरेको थिएँ, हिजो पनि म यस्तै प्रोग्राममा थिएँ। हामी बाहिर चढौँ, हामी चाहिँ यहाँ हामी सबै एकजुट भएर सचेत भएर सुदूरपश्चिम प्रदेशबाट चल्ने सवारी साधन चाहिँ हामी नियमअनुसार चलाउँछौँ र सुरक्षित चलाउँछौँ, चालकलाई पनि सम्मान गर्छौँ, कोअर्डिनेसन गर्छौँ भनेर सुदूरपश्चिमबाट चल्ने कुनै पनि सवारी साधन एक्सिडेन्ट गर्दैन भन्ने प्रतिबद्धता गर्नुभन्दा हिजो सवारी यातायात धनीहरू व्यवसायहरूले पनि हुन्छ ओके गर्नुभएको छ। त्यो गर्न हामी सफल भयौँ भने अवश्य पनि भ्रमण वर्ष 2020मा सुदूरपश्चिम हामी धेरै अगाडि बढ्न सक्छौँ। सबैमा मेरो कामना।
हुन्छ, समय दिनुभयो, हाम्रो स्टुडियोमा आएर आफ्ना अभियान र आफूले गरेका कामहरू बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद सर।
Thank you सबैमा। पुनः ट्राफिक नियमको पालना गरौँ, नदौर दुर्घटनाको सामना, सबैको यात्रा जीवन सुरक्षित होस्, यही छ सुदूरपश्चिम ट्राफिक प्रदेश प्रहरी कार्यालयको शुभकामना। Thank you. जय नेपाल, नमस्ते।
हवस् त आजलाई कार्यक्रम यहीँ सकिन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भयो सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठज्यूलाई धन्यवाद दिँदै भोलि नयाँ विषयवस्तुका साथ अर्को अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।